दर्शकवृन्द, पुनः स्वागत छ तपाईँलाई यो छोटो विश्रामपछि। आज हामी पोस्ट कोभिड समस्या र यो समस्याको समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। हाम्रो बिचमा पाहुना हुनुहुन्छ डाक्टर भोजराज अधिकारी। उहाँ भरतपुर अस्पताल विकास समिति चितवनका अध्यक्ष पनि हुनुहुन्छ र उहाँ वरिष्ठ फिजिसियन हुनुभएको कारणले गर्दाखेरि पनि हामी उहाँसँग यो विषयमा कुराकानी गर्दैछौँ। भनेपछि हामीले समस्याका कुराहरू धेरै सुन्यौँ, त्यो बिमारीहरूमा हुने कुराहरू। जेनरली बच्चाहरूमा र वृद्धहरूमा, जवानहरूमा, महिलामा फरक फरक देखिने होला नि त समस्या?
फरक छ। अब बच्चाहरूमा पहिला सुरु सुरुको कोभिड बच्चाहरूमा कम हुन्छ भन्ने थियो। अब अहिले आएर चाहिँ त्रास सबभन्दा बढी बच्चाहरूमा छ। किन? विश्वको ठुलो समुदाय भ्याक्सिनले प्रोटेक्टेड भइसक्यो, तर बच्चाहरूमा त अध्ययन भएको भ्याक्सिनहरू आइसकेका छैन। इभन अमेरिकामा पनि 12 वर्षसम्मको मात्रै छ, अहिले तल आउँदैछ। हामीहरूको त 18 वर्षभन्दा तलकोलाई भ्याक्सिन लाउनु त प्रोटोकलमै छैन। त्यसो भएको भएर उनीहरू असुरक्षित पपुलेसन भयो। त्यसो भएको हुनाले एउटाबाट अर्को कोभिडमा फ्यामिली मेम्बर हुँदाखेरि हर्ड इम्युनिटी भन्छ क्या हाम्रो भाषामा, समुदायमा रोग मिसिएर आफै प्रतिरोध क्षमता विकास हुने भएर घट्ने चान्स त छ, तर बच्चाहरू बढी रिस्कमा छन्। कोभिड भइसकेको बच्चाहरूमा आजमाटिक टाइपको सिम्टमहरू बढी भएको भन्ने चाहिँ 13-14 वर्षका बच्चाहरूलाई हामीले 15 वर्षसम्मका बच्चाहरू जुन ठ्याक्क बच्चाबाट एडोलेसेन्टमा जाने पपुलेसन त हामीसँग चेक गर्न आउनुहुन्छ, उहाँहरूमा देखिएको छ। एक नम्बर 2, पहिलाको तुलनामा स्ट्रेस बढेको, किनभने अहिले स्कुल छैन, घरमा मात्रै बस्छ बच्चा, साइकोलोजिकल्ली साथीहरूसँग रमाउन थालेको उमेरमा कोभिड भएको छ, बाहिर मोबिलाइजेसन छैन। त्यस्तै युवा टाइपको पपुलेसन जो 12 क्लास पढेर बाहिर जान चाहन्थ्यो, विभिन्न खालका एप्लिकेसनहरू दिन चाहन्थ्यो, फरेन कन्ट्रीमा आफ्नो क्यारियर बनाउन चाहन्थ्यो, उनीहरूको रोकिएको छ। त्यसले गर्दा उहाँहरूमा चाहिँ पोस्ट कोभिडली मनोगत रूपमा
भनेपछि मेन्टल्ली पनि त्यसले ठुलो इफेक्ट गरिरहेको
छ। अब जेरियाट्रिक पपुलेसनको भन्छु अनि म मेन्टलमा आउँछु। वृद्ध पपुलेसनहरूमा पहिले नै एउटा रोग छँदैछ, उहाँहरूले यो बेलामा सबभन्दा बढी असुरक्षित महसुस गरेको मैले भेटेको चाहिँ, पहिला मानिसहरू खुसी भए आफ्ना छोराछोरीलाई बच्चाहरूलाई विदेश पठाउँदा, अहिले अब अचानक हिजोसम्म खोकी लागेको छैन, राति खोकी लाग्यो, भोलिपल्ट अस्पताल आयो, पर्सि त सिरियस भएर आइसियु गइहालेको छ मान्छेहरू। यो बेलामा उनीहरू आफ्नो परिवारको रियल भ्यालु बुझेको, एक्लो भएको, आइसियुमा उपचार गर्दाखेरि डाक्टर सिस्टर बाहेक कोही पनि छैन उहाँहरूको लाइफमा। कैयौँ अवस्थामा त हामीले बेरेर पठाउनु परेको छ मृत्यु भएर, दुःखद घटना छ नि त। त्यसकारण एक्लोपनको महसुस, मनोबल गिर्ने समस्या भइरहेको रोग बढेर मृत्युदर पनि यो वृद्ध नागरिकहरूमा बढी छ। भने महिलाहरूमा चाहिँ अलिक ढिलो बताउने बानी, आफूलाई भएको समस्या लास्टमा बताउने बानी, केयर गर्दाखेरि चाहिँ अरूलाई केयर गरेर आफूलाई चाहिँ कम केयर गर्ने, किन उहाँहरू त किचनसम्म जानुपर्ने हुन्छ, घरमा मास्क लगाउन, सामाजिक दूरी मेन्टेन
गर्न, सहेर बस्ने, लुकाएर बस्ने,
लुकाएर बस्ने र चाहेर पनि एउटा गृहिणीले, घरको महिलाले चाहिँ मास्क, सामाजिक दूरी फलो गर्न सक्दैन। त्यसो भएर उहाँहरूले चाहिँ आफ्नो समस्या ढिलो प्रेजेन्ट गर्ने हुनाले उहाँहरूमा अलि समस्या बढी, निमोनिया भएर आउने रेट बढी भएको हामीले देखेका थियौँ र अब पछिल्ला पोस्ट कोभिडका इम्प्याक्टहरू पनि उहाँहरूमा नै बढी छ।
मेरो एउटा जिज्ञासा, सामान्य रूपमा पहिला के भनिएको थियो भने कोभिड चाहिँ बढी गर्मीमा भन्दा जाडोमा प्रभावित हुन्छ भनेर। अब निमोनियाको कुरा हामीले जोडेका छौँ, विन्टर आउँदैछ बिस्तारै। अब त्यो विन्टरको कारणले गर्दाखेरि यो जो बिमारी भएर गएका व्यक्तिहरू, जाति भएर गएका व्यक्तिहरूलाई फेरि इफेक्ट गर्न सक्ने सम्भावना कतिको छ र त्यसको प्रिभेन्सन कसरी गर्न सकिन्छ?
सक्छ। मैले अघि भनेको क्रोनिक कोभिड भनेकै त्यही हो। 12 हप्ता कटेपछि भनेको हामी जाडोमा प्रवेश गर्दैछौँ। अहिले हामीसँग एक्सपिरियन्स भएका मेजर कोभिडले असर भएका मानिसहरू 2 महिना त भयो नि, अहिले मत्थर भएको। अब यो म्याक्सिमम् अस्पतालमा भर्नाको लोड भनेको 3 महिना जति अगाडि थियो, ती मानिसहरू 2 महिना जति अगाडि डिस्चार्ज भए। अब उनीहरू 12-13 हप्तामा प्रवेश गर्दैछन्, जाडो पनि लाग्दैछ र यो बेला अरू बेलामा रोगै नहुँदा पनि उहाँहरू निमोनिया भएर, गाह्रो भएर, दम भएर अस्पताल आउने हुन्थ्यो। अब यो फियर फ्याक्टर यो अझ बढी छ। त्यसो भएको हुनाले यस्तोमा चाहिँ घरमा अक्सिजन लगाइरहने बिरामीहरूले अक्सिजन चाहिँ नछोड्न,
अक्सिजन चाहिँ अनिवार्य
अनिवार्य घरमै लगाउने पनि छन् कि। त्यसपछि गएर मोनिटरिङ प्रोपरली गर्न र पहिल्यै दम भएको बिरामीमा 88, यदि फर्स्ट टाइम भएको रहेछ भने 93 अक्सिजनको सेचुरेसन भएको नभएको नाप्न मैले टेलिभिजन मार्फतै भने। पहिल्यै दम भएको दीर्घरोगीमा 88% र नयाँ कोभिड भएर सन्चो भएकाहरूमा 93% कमसेकम अक्सिजन सेचुरेसन भएको नभएको हेर्ने। नयाँ खोकी, नयाँ खकार, नयाँ ज्वरो, तिनवटा कुरा भने, नयाँ खोकी, खकार, ज्वरो र स्यास्या यो आयो भने पहिलाको कोभिडको पोस्ट कोभिड इफेक्ट पनि हुन सक्ने अथवा कहिलेकाहीँ दोहोरिन पनि सक्ने अथवा त्यो कमजोर भएको मौका पारेर अर्को रोगले अट्याक गर्ने, अर्को निमोनिया नि हुने, भाइरस भनेर कोभिड मात्रै त छैन नि त, हामीसँग अरू भाइरस नि छन्। यस्तो हुन सक्ने भएर उनीहरू तुरुन्तै चिकित्सकको सम्पर्कमा आउनुपर्ने हुन्छ र आफ्नो रेगुलर दबाईहरू जुन छ त्यो दबाईलाई अपग्रेड गरेर चिकित्सकको सल्लाह लिएर जाडोमा सुरक्षित ढङ्गले बस्नु पनि पर्छ।
भनेपछि जस्तै यो चिसोबाट बच्नको निम्ति व्यक्तिहरूले मनतातो पानी कतिको राम्रो छ?
खास यो चाहिँ मनतातो पानी भनेको के हो भने पानी उमालिसकेको पानी नै राम्रो हो। मनतातो भनेको कीटाणु मरेको हुन्न, उमालेर मनतातो बनाएको भन्छु म चाहिँ। उमालेर फेरि टेम्परेचर घटाएर नर्मल तापक्रममा अथवा मनतातो बनाएको पानी भयो भने चाहिँ त्यो बढी राम्रो हो, त्यसको फाइदा बढी राम्रो हो।
फ्रिजको कुराहरूलाई र चिसोलाई एभोइड गरेर सकभर मनतातोमा है उमालेको पानी नै प्रयोग गर्ने वा झोलिलो कुराहरू।
हजुर, हो, प्रयोग गरेको राम्रो। झोलिलो पदार्थहरूको मात्राको असर के हो भने शरीरमा रिहाइड्रेसन गर्न, शरीरको चाहिँ सर्कुलेसन मेन्टेन गर्न, ब्लड प्रेसर मिलाउन, कुनै पनि चिज बगेको चिज सफा हुन्छ, एक ठाउँ बसेको चिज सफा हुन्न र त्यसलाई स्वस्थकर रूपमा बगाउन पानीको रोल हुन्छ। हामीले लिने भनेको जुनसुकै पदार्थ होस्, चाहे झोलिलो चिज, दुध होस्, जुस होस्, पानी होस्, त्यो भनेको घुमाइफिराइ पानी नै हो।
हो।
त्यसकारण यथेष्ट रूपमा यस्ता चिजहरूको प्रयोग एकदमै राम्रो मानिन्छ। धेरै बिरामीहरूले मलाई फलफुल खाने भन्दा फलफुलले चिसो लाग्छ भन्नुहुन्छ, साग खानु भन्नुभयो भने चिसो लाग्छ भन्नुहुन्छ, भात खाने भन्नुभयो, रोटी भन्नुभयो भने कसैले कब्जियत, कसैले के भन्छ। हेर्नु, मेरो 15 वर्षको एक्सपिरियन्समा रक्सी र चुरोट खानु हुन्छ कि हुन्न सोध्न आएको मान्छे मैले भेटेको छैन। अथवा खाइहाल्नुहुन्छ भन्यो भने हल्का भन्छ, कतिलाई हल्का भने मलाई थाहा छैन, एक फुललाई हल्का भने हो कि एक पेगलाई हल्का भने हो कि I don't know. तर हाम्रो बानी कस्तो पऱ्यो भन्दा दाल खानु हुन्छ भन्यो भने नि हुन्छ मैले भन्यो भने कुन दाल भन्ने, कुन दाल भनेपछि मैले केराउको दाल भन्यो भने ठुलो केराउ कि सानो केराउ भन्ने, अनि ठुलो केराउ कि सानो केराउ भन्ने राति फेरि 1 बजे फोन गरेर फेरि भिजाउनु बिर्सेछु भनेर सोध्ने।
ल।
मतलब हामी चाहिँ खाने नै कुरामा धेरै सल्लाह गर्छौँ क्या।
ओके।
खानेकुराहरू खानु हुन्छ, तर जस्तो फलफुल खानु पऱ्यो चिसो लाग्छ भने मनतातो पानीमा डुबाउनुहोस्, भित्रसम्म त्यसको तातोपन जाओस् अनि खानुहोस् फलफुल, कुनै नोक्सान गर्दैन। त्यो चाहिँ गर्नु पर्यो।
हो, हो। झोलिलो कुराहरू प्रशस्त खाने।
हजुर,
कोही कोही बिमारी व्यक्तिहरूलाई मैले भेटेको, उहाँहरूको जो जाति भएर निको भएर उहाँहरू आउनुभयो, उहाँहरूको अनुभवमा चाहिँ प्रशस्त झोलिलो कुरा खाँदाखेरि खाएर नै मैले जितेँ, जसले खाँदैन त्यो चाहिँ कमजोर साह्रो हुने रहेछ, कोही चाहिँ फेरि बिमारी छ स्वादै आउँदैन खान्न भनेर त्यत्तिकै बस्ने अवस्थामा पनि पाएँ।
पहिलो कोभिडमा यो कुराको बारेमा बढी चर्चा भयो, दोस्रो कोभिडमा खासै यो चाहिँ अस्पतालमै बिरामी भर्ना धेरै भए। पहिलो कोभिडमा चाहिँ लक्षण बिना रोग, त्रासको हाइट बढी, रोगको लेभल सामान्य थियो कि त्यो बेलामा चाहिँ मानिसहरू खान पनि सक्थे, मानिसहरूको अटेन्सन पनि बढी थियो। त्यसो भएको त्यो बेलामा चाहिँ गुर्जोको लहरादेखि लिएर प्रोटिनियस चिज र अनि भाइरसलाई त्यो बेला इम्युनिटी लो गराउने रोगको रूपमा बढी प्रोजेक्ट गरियो। इम्युनिटी लो बनाउँछ भाइरसले भनेर धेरैभन्दा धेरै अध्ययनहरू त्यतातिर गयो, हल्ला खल्ला त्यता गरियो। त्यसो भएर मानिसहरूले त्यसलाई कसरी इम्युनिटी बढाउँछ भनेर इम्युनिटी बुस्टर टेलिभिजन हेर्नुभयो भने त्यही, डाक्टरको पनि धेरै सल्लाह त्यही, मानिसहरूका पनि कुरा त्यही भयो। कैयौँ न्युट्रासिटिकल औषधिहरू पनि आए, इम्युनिटी बुस्ट गर्छ र इभन रामदेवले पनि निकाल्नुभयो, त्यो थियो। तर यथार्थमा त्यसले रोगै चेन्ज गर्ने चाहिँ होइन, भइरहेको मनोबल बढाउने, बुस्ट गर्ने, अलिक छिटो 10 दिनमा सन्चो हुने भए 7 दिनमा हुने बनाउने कुरामा चाहिँ सत्यता छ।
भनेपछि अब यो जो अहिलेको बिमारीहरूलाई पोस्ट कोभिडको समस्यामा परेका व्यक्तिहरूलाई मेन्टल्ली तपाईँ एज अ डक्टरको रूपमा उनीहरूकोमा भएको समस्यालाई त्यसमा बलियो भएर जानुको निम्ति के सल्लाह दिनुहुन्छ?
पहिला त म मेन्टल्ली के देख्छु चाहिँ मैले भन्न पाएको छैन, म यो भन्न चाहन्छु।
हजुर, हो, त्यो भनौँ न।
हजुर, मेन्टललाई पहिला यो शब्द नै आफैमा मानिसहरूले यसलाई अलिकति अपभ्रंश गरेको शब्द हो होइन। यो मानसिक भनेको के हो भने हरेक व्यक्तिको शरीरमा दुईवटा पार्ट हुन्छ। अहिले तपाईँको शरीरमा पनि त्यो चलिरहेछ, मेरोमा पनि चलिरहेछ। हामीले हाम्रो ब्रेनले कुनै चिज गर्नुहुन्छ, कुनै चिज गर्नु हुँदैन, कुनैमा डराउनुहुन्छ, कहीँ डराउनु हुँदैन भन्ने कुरा कन्ट्रोल गरिरहेको हुन्छ। जो हाम्रो ब्रेन कस्तो हुन्छ भने जस्तो जङ्गलमा बाघ देख्यो भने डराउनुहुन्छ, त्यही बाघलाई तपाईँ चिडियाखानमा या टेलिभिजनमा देखेर त डराउनु हुँदैन। त्यो के हो त भन्दा नटोके पनि साइकोलोजी हो नि त, किनभने टोक्न सक्छ भन्ने फियर फ्याक्टर छ नि।
हो, हो।
कोभिडमा पनि त्यो फियर फ्याक्टर एकदम बढी छ। त्यसकारण चाहिँ मानिसहरू नहुँदै नै, पोस्ट कोभिड होइन प्री कोभिड, कोभिडै नहुँदै एक किसिमको त्रास थियो, डर थियो, मलाई भइहाल्यो मलाई कसले हेर्ने, मेरो अवस्था के होला, छिमेकको अर्को मानिस चाहिँ सिरियस भएर आइसियुमा छ अथवा बितेको छ, हाम्रो फ्यामिलीमा भइहाल्यो भने हामी दुईजना मात्रै हौँ, म पहिल्यै दबाई खान्छु, मलाई भयो भने बढी असर गर्छ अरे, लिटरेचरले किताबले त्यही भन्छ, युट्युबमा त्यही छ होइन, पत्रिकामा त्यही आएको छ भनेर पहिल्यै एउटा त्रास फियर फ्याक्टर छ। अब भइसकेपछि त त्यसै पनि मानिसहरू 10वटा बेड आइसियुमा छ, साइडको एक पनि गयो, 3 पनि गयो भनेपछि 2 त त्यसै पनि मनोबल रूपमा कमजोर भइसकेको हुन्छ। पछि ठिक भएर आए पनि उसलाई त्यो पहिलाको पोस्ट ट्राउमेटिक स्ट्रेस डिजर्डर भन्छ कि पहिलाको जुन ट्राउमा छ नि त्यो स्ट्रेस रहिरहन्छ। दोस्रो, तेस्रो चाहिँ सामान्यतया अहिले युगै डिप्रेसनमा छ। हामी व्यक्ति होइन कि तपाईँ म होइन कि युग नै 21st सेन्चुरीको 2019 र 2020-21 नै डिप्रेसनमा छ भनेपछि हरेक मानिसहरू आफ्नो पेसामा, सामाजिक रूपमा, पारिवारिक रूपमा, व्यक्तिगत रूपमा बढी चिन्तित छन्।
सारा संसार नै
अब कसरी चल्ने हो, कोभिडबाट कसरी चल्ने हो, कोभिडबाट मुक्ति पाइहाले आफ्नो घर परिवार कसरी चलाउने हो। त्यसो भएको भएर डिप्रेसन, होपलेसनेस, हेल्पलेसनेस, इन्ट्रेस्टलेस एकदम बढेको छ। त्यसपछि गएर यी चिजहरूको कारणले गर्दा मान्छे आत्तियो भने के हुन्छ, तपाईँ पनि बिरालो देख्दा त तपाईँको मुटुको धड्कन बढ्दैन, बाघ देख्यो भने त धड्कन बढ्छ। त्यस्तै मानिसको त्यसले मुटुको धड्कन बढ्ने भयो, मानिसलाई पसिना आउने भयो, चिडचिडाहट हुने भयो, पहिला नरिसाउने मान्छे पनि झिन्झटिलो र रिसाउने जस्तो हुने भयो होइन। मान्छेको मुडहरू चेन्ज हुने भइराखे। अहिले बिहानसम्म ठिक थियो, एकछिनपछि फलानु सिरियस भयो अरे, तपाईँको बिरामी ठिक छ भनेर भनिदिएको छ, एकछिनपछि तपाईँको बिरामी सिरियस भयो भनिदिएको छ, भन्नै पऱ्यो भएपछि त्यसले गर्दा उसको मुड पनि चेन्ज भएको छ। गर्दाखेरि mood change, depression, anxiety, stress, त्यसले गर्ने physical impact, post traumatic stress डिजर्डरहरू होइन, ढुकढुक भयो जस्तो, झमझमाए जस्तो, पोले जस्तो, कता हो कता हो, के के हो के के भयो जस्तो, बिरामीहरू यही भन्नुहुन्छ आएर, कता हो कता हो, के के हो के के हो भयो जस्तो लाग्छ, के गर्नुपर्छ भन्नुहुन्छ कि कहिले हामी पनि हाँसो लाग्छ, के लक्षण लिएर आउनु होला, अब कता हो कता हो भनेपछि मैले कहाँ भेट्ने, के हो के हो भयो जस्तो भनेपछि के खोज्ने, कसरी औषधि गर्ने भन्ने हुन्छ नि त। त्यो भेग टाइपको सिम्टमहरू चाहिँ मनोगत सिम्टमहरू छन्। यसको लागि के हो त भन्दा हामीले अब आधी कुरा त स्वीकार्नु पर्यो। कोभिडको फेज 1मा गाउँैमा लगेर स्टिकर टाँसे नि त होइन, घरैमा नजाने कोभिडको चाहिँ टोल हो भने सिल गर्यो अरे भनेर हल्ला गरे, दोस्रो कोभिडमा सिलको कुरा आएन नि। त्यसो भएको हुनाले एउटा त समाजले यसलाई स्वीकार्दै गएपछि त्यसको इम्प्याक्ट पनि मान्छेलाई कम हुँदै जान्छ। एक नम्बर 2, अब हामीले चाहिँ कोभिडको रियाक्सनरी म्यानेजमेन्ट होइन के, रियाक्सनरी भनेको भएसी गर्ने होइन के, हामीले अब भविष्यमा पनि आखिर जतिसुकै आज 1960देखि भाइरसको बारेमा एउटै कुरा छ, साबुन पानीले हात धोऊ, सेनिटाइजर प्रयोग गर, मास्क लाऊ, दूरी मेन्टेन गर, श्वास प्रश्वासको भाइरस सर्दैन। यो त जहिले पनि हो नि। एकजना कोभिडको बिरामी सुन्छ अब म त उहाँसँग भेट भयो भन्ने चलन छ, त्यो होइन, त्यो गर्नु हुँदैन, त्यो जहिले पनि भेट हुन सक्छ, एनी मोमेन्ट भनेर सोच्नु पऱ्यो। त्यसले हामी साइकोलोजिकली प्रिपेयर हुन्छौँ। दोस्रो कुरा। तेस्रो कुरा, भइरहेका चिजहरूमा पैसा, त्यसपछि गएर क्यारियर, एजुकेसनलाई लिएर मानिसहरूको ठुलो चिन्ता छ कोभिडको कारणले। मलाई आशा के छ भने मेरो आफ्नो भित्री ब्रह्मले के देख्छ भने पहिला जस्तो कोभिड थर्ड भेरिएन्ट बनेर एग्रेसिभली डराउन दिए जस्तो आउँदैन, मेरो आफ्नो पर्सेप्सन है, मेरो व्यक्तिगत कुरा हो। किनभने भ्याक्सिनले धेरैभन्दा धेरै पपुलेसनलाई चाहिँ कभरेज गर्दैछ र भ्याक्सिन लगाएका मानिसहरूमा मृत्युदर कम छ, सिरियस हुने कम छ, आइसियु बस्ने रेट कम छ। त्यसो भएर भ्याक्सिनले केही न केही काम गरेछ। भलै अब वर्ष वर्ष लाउनु पऱ्यो भने समस्या होला, त्यो आफ्नो ठाउँ छ। र भाइरसको पनि अहिलेसम्मको प्रकृतिले के देखाएको छ भने एउटा भाइरस एकचोटिमा समाजमा आएपछि 2 वर्षसम्म एकदम एग्रेसिभली देखिन्छ, त्यसपछि मत्थर भएर यसको स्वभाव चेन्ज भएर जान्छ। स्पेनिस फ्लूमा पनि त्यही भएको थियो, 1818मा आएको थियो, 2 वर्षपछि त्यो हरायो र अन्य भाइरसहरू पनि त्यही छ। त्यसकारण हामीले चाहिँ त्यो खालको पोजिटिभ एटिट्युड लिएर हामीले चाहिँ यसलाई चाहिँ मनोगत समस्याहरूलाई जित्नुपर्छ र यो सस्टेन रहनुपर्छ। सस्टेन हामी चाहिँ कस्तो भने समुद्रको बिचमा लाइफ ज्याकेट लगाएर पौडिरहेको मान्छे मान्नु पऱ्यो कि हामीलाई। हामी त रोगकै बिचमा त छौँ नि, बाटोमा टिबी छ, बाटो बाटोमा क्यान्सर छ, हुँदैन क्यान्सर हुनसक्छ नि एनीबडी, तपाईँलाई क्यान्सर हुनसक्छ, मलाई हुनसक्छ। त्यसकारण यी चिजहरूको प्रिपेयर गऱ्यौँ भने हामीले हाम्रो शारीरिक र मानसिक जुन स्थिति छ त्यसलाई बलियो बनाएर योसँग क्रस गरेर यसैसँग हाँस्न, यसैसँग जित्न सक्छौँ।
हो, अवश्य पनि। अब धेरै मान्छेहरूको सोचाइ चाहिँ यो कोभिड चाहिँ अहिलेको नयाँ हो भनेर भन्छ, वास्तवमा 60 वर्ष अगाडि त यो थियो,
कोभिड थियो, कोरोना थियो, कोरोनाको बदलिएको अनुहार कोभिड हो। जस्तो सार्स भन्ने, मर्स भन्ने जुन 2002मा 12मा आयो नि, यो पनि एक प्रकारको कोभिडकै दाजुभाइ त थियो नि। तिनीहरू अलिक छिटो गयो, हल्ला खल्ला भएन। यही कोभिड पनि कसैलाई नै असर नगर्ने, करोड मान्छेलाई भए पनि केही पनि नगर्ने, रुगाखोकी लाएर रुमालले पुछेर मात्रै हुने भएको भए यसको हल्ला हुन्थेन, हो कि होइन? त्यसो रोगको नेचर अनुसार हामी
अब अलिकति जाँदा जाँदै हामी सुईको बारेमा कुराकानी गरौँ न। कहिलेकाहीँ सुई लगाएको मान्छेहरूलाई फेरि त्यो सुई रिपिट गर्नुपर्ने अवस्था पनि आएको छ, अनि त्यसलाई पनि बिमारी भएको छ भनेर पनि
कोभिड भ्याक्सिनको पहिला त भ्याक्सिनको कन्सेप्ट बुझ्नु पर्यो। भ्याक्सिन भनेको प्रोटिन हो, त्यो भनेको एक किसिमको त्यो मान्छेलाई इनएक्टिभ भाइरस नै लगाइदिने हो कि कोरोना नै लगाइदिने हो भ्याक्सिनले, इनएक्टिभ खालको, जसले गर्दा इनएक्टिभ प्रोटिन लगाइदिएर त्यसको शरीरमा त्यो एन्टिजेन हालिदिएपछि हाम्रो ज्यानले के सोध्छ भने कोरोना आयो भन्ने सोचेर त्यसको विरुद्धमा एन्टिबडी रेडी गर्छ र हाम्रो शरीर चाहिँ ओरिजिनल कोरोना आउनबाट चाहिँ प्रोटेक्टेड हुन्छ, त्यससँग लडेर बसेको हुन्छ। त्यो क्रममा सामान्यतया जसरी भाइरसको लक्षण आउँछ, रुगा खोकी सिसी अलिअलि ज्वरो, त्यो भ्याक्सिनले ठ्याक्कै भाइरसले जस्तो माइल्ड सिम्टम दिन सक्छ, किनभने 100मा 100 त्यो प्रोटिन चाहिँ साइड इफेक्ट फ्री हुँदैन। तर कसै कसैलाई प्रेसर डाउन हुने, एनाफाइल्याक्सिस हुने, होइन, साइड स्वेलिङ हुने, लगाउने तरिका नमिलेर पनि हुने हुन्छन्। ती कुराहरू अब लगाउने एररहरू भए ती सचिन्छ। तर यति हुँदाहुँदै पनि 1000 मान्छेहरू हिँड्ने क्रममा दिनमा एकजनाको खुट्टा ठोकिएको सुनिन्छ, होइन, सुनिन्छ नि त, जबकि हाम्रै ब्रेनले कन्ट्रोल गर्ने हो नि। त्यस्तै भ्याक्सिनमा पनि मैले यत्रो धेरै मानिसहरूमा करिब करिब देशमा 1/3 भन्दा बढी मानिसले 2 डोज लगाइसके, मृत्यु नै भन्ने हिसाबले र भ्याक्सिनले हो भन्ने हिसाबले खासै छैन भनौँ न। अब अलिअलि शङ्कास्पद त छ, जोन्सन एन्ड जोन्सन भन्ने भ्याक्सिनमा अलि बढी शङ्का भयो, केही मानिसहरूमा जन्डिस भएको, खुट्टाहरू हातहरू अलिकति लुलो भएर आएको मैले पनि भेटेँ, स्याहाँ भएको पनि भेटेँ। र स्याहाँ भएकोहरूमा चेक गर्न आउँदा कोरोना पोजिटिभ देखियो कि त्यो चाहिँ भ्याक्सिनले होइन कि भ्याक्सिनको लागि लगाउने लाइनमा बस्दाखेरि कोरोना सरेको हो कि त्यो भ्याक्सिनले प्रोटेक्सन दिन त 3-4 हप्ता लाग्छ नि त, त्यसको भोलिपल्ट ज्वरो आएर आउँछ र चेक गर्दा कोरोना देखियो, त्यो भिडभाडमा सरेको हो कि त्यो। त्यसो भएको भएर त्यसका इम्प्याक्टहरू पनि छन्। र अब अहिलेसम्म त्यसको प्रोटेक्सनको बारेमा यो प्रोटेक्सन कहिलेसम्म रहने, कति पर्सेन्ट प्रोटेक्सन दिने, कति कति महिनाको अथवा वर्षपछि बुस्टर डोज लाउनुपर्छ अथवा यो लाइफ लङ हो, अहिलेसम्म स्योर भएको छैन। किनभने त्यसलाई हामी सेरो प्रिभेलेन्स भनेको खोप लगाएपछि तपाईँको ज्यानमा कोभिड विरुद्धको एन्टिबडी कति छ भनेर अहिले एकदम गोप्य रूपमा विभिन्न ठाउँहरूमा अध्ययन भइरहेछ। त्यो अध्ययनहरू आइसकेपछि अनि यसले प्रश्न पार्ला।
हजुर हजुर। ल, आज धेरै इन्फर्मेसन तपाईँले दिनुभयो। अन्तमा जाँदा जाँदै मैले सोध्न छुटाएको र तपाईँलाई डक्टरको रूपमा भन्नै पर्ने भन्ने केही लागेको छ भने भनिदिनुहोस्।
अब भाइरसहरू विभिन्न छन्। यो भाइरस चाहिँ पेन्डेमिक भएको कारण चाहिँ श्वास प्रश्वासमा त्यो पनि नभेटिकन पनि सर्ने भएको भएर हो। यस्तो भाइरसहरू भविष्यमा पनि आउन सक्ने हुनाले हेल्थको प्रोटोकल फलो गरौँ एक। नम्बर 2, भ्याक्सिनको एक्सेप्टेन्स एकदमै राम्रो देखिएको छ। भ्याक्सिनबाट सुरक्षित हुन आफ्नो उमेर समूह पालो पर्दाखेरि चाहिँ त्यसलाई चाहिँ प्रयोग गरौँ। नम्बर 3, यसले प्रभावित भएका पहिल्यै कोभिड भएका पपुलेसनहरू जो चाहिँ 4वटा स्टेजमा हुनुहुन्छ, कोभिड भर्खर सन्चो हुँदैछ, रिपोर्ट नेगेटिभ आएको छ तर ज्यानमा असर छँदैछ एक। नम्बर 2, जसको चाहिँ सुरुमा कोभिड हुँदा केही पनि लक्षण थिएन, पछि विभिन्न लक्षणहरू आएको छ। नम्बर 3, 12 हप्तासम्म हल्का फुल्का नेगेटिभ भयो लक्षण आएको छ। नम्बर 4, पहिला कोरोना भयो भने त्यो व्यक्तिहरूको चाहिँ 12 हप्तापछि पनि असर छ। यी पपुलेसनहरूलाई क्याटेगोरी वाइज बढी केयर गर्ने, चिकित्सकको सम्पर्कमा लैजाने, अघि हामीले भनेका विभिन्न होसियारीका उपायहरूलाई चाहिँ आफ्नो जीवनशैलीमा ढालौँ। र नम्बर चौथो मैले लास्टमा चाहिँ के भन्न चाहन्छु भनेर भने, हामी कोभिडको शारीरिक भन्दा पनि मानसिक त्रासमा बढी छौँ। कोभिड 3 भेरिएन्ट आउँछ कि भनेर हामीले यो आयो भने पनि हामी वेल इक्विप हुने भनेको भ्याक्सिन लगाएर र प्रोटोकल फलो गरेर हुने भएको हुनाले र हाम्रो नेपालको हेल्थ सिस्टममा पनि कोभिडको नेगेटिभ मात्रै होइन, कोभिडको कारणले गर्दा हेर्नुहोस् त हाम्रा क्रिटिकल केयर आइसियुका कति बेडहरू बढे, हाम्रा डक्टर सिस्टरहरू कति धेरै ट्रेन्ड भए, त हाम्रो नेपालको हेल्थ सिस्टममा चेन्ज पनि त आएको छ नि। त्यसकारण यो स्ट्रेन्थ पक्षलाई पनि लिएर हामी चाहिँ अगाडि बढाउँ।
मलाई एउटा अन्तिम प्रश्न सोध्न मन लाग्यो। जाडो महिना आउँदैछ, सामान्य रूपमा यो कोभिडसँग सम्बन्धित कुरामा भिटामिन सी शरीरको निम्ति एकदमै महत्त्वपूर्ण तत्त्व, अनि हाम्रो नेपाली समाजमा त्यत्तिको यो लेमन टी वा भिटामिन सी त्यो लेमनलाई प्रयोग गर्ने बानी त्यत्तिको मैले देखेको छैन, कतिको राम्रो हुनसक्छ?
सिट्रस फ्रुट भन्छ हाम्रो भाषामा, त्यो भनेको चाहिँ फ्रेस लेमनहरू एकदमै राम्रो हो। जस्तो चुकमिलोहरू, जस्तो अचारमा गाडेको अचारहरू भने जस्तो अमिलोमा चुकमिलो यो चाहिँ फर्मेन्टेड भयो, त्यो चाहिँ प्रयोग नगर्ने। तर चाहिँ फ्रेस लेमन जुन हुन्छ त्यो भिटामिन सीको सुन्तला, फ्रेस लेमनहरू यिनीहरू चाहिँ राम्रो स्रोत हो र भिटामिन सीले हाम्रो शरीरको नाकको यो सिलिया मुभमेन्ट भन्छ कि, भनेको बाहिरको धुलोहरूलाई त्यहीँको त्यहीँ रोकेर भित्र जान नदिने देखि लिएर रगतमा रगत शुद्धिकरणमा काम गर्ने, इभन खाएका आइरन चक्कीहरू सागसब्जीले गर्ने कामलाई छ नि त्यसलाई समेत त्यसले प्रमोट गर्ने, पाचनमा राम्रो रोल खेल्ने हुनाले यिनीहरूको उपयोग एकदमै राम्रो मान्छु।
भनेपछि ताजा लेमन वा कागती त्यसलाई के लेमन टीको रूपमा पनि प्रयोग गर्न सक्ने भयो?
हजुर। सकिन्छ।
त्यत्तिकै निचोरेर हामीसँग खाने खानेकुरा पानीसँग खाने, हट लेमन खाने, होइन, महसँग पनि गर्न सकिन्छ।
पानीसँग हट लेमन भन्छ नि, हामी सामान्य भन्दा प्रयोग गर्छौँ।
जाडो महिना आउँदैछ, दुधका कुराहरूलाई पनि बढाउन सकिन्छ होला। दही आइटमलाई अलिकति एभोइड गरेर
हामीले चाहिँ कस्तो प्रोटिन डायटहरूमा कुनै नोक्सान छैन। मात्र हामीहरू बानी के भयो भने एउटा मासुको डल्लो छ भने त्यसमा चाहिँ नुन, चिल्लो, अमिलो, पिरो मसला घसेपछि मात्रै त्यो मासु मासु बन्छ जस्तो गर्छौँ हामी। सामान्यतया मासुको प्रोटिन क्वान्टिटी त एउटै हुन्छ नि त, त्यसकारण त्यसलाई सेफ ढङ्गले प्रयोग गऱ्यौँ भने प्रोटिनको कुनै नोक्सान छैन। किडनीका र केही लिभरका बिरामीहरू बाहेक अन्य मानिसहरूले स्वच्छ रूपमा प्रयोग गर्न सक्नुहुन्छ।
भनेपछि यो समयमा प्रशस्त लेमन टी, तातो जो चाहिँ कोभिडको बिमारी, पोस्ट बिमारीहरूको लागि पनि र अरूहरूको लागि पनि राम्रो हुनसक्छ र शरीरमा रोगसँग लड्नको निम्ति त्यसले अरू क्याल्सियमहरूलाई पनि, भिटामिन्सहरूलाई पनि काम गर्नलाई मद्दत गरेर हुन्छ है। दर्शकवृन्द, हाम्रो समयले हामीलाई बिदा माग्ने सङ्केत दिइसकेको छ। अमूल्य समयको निम्ति डाक्टर भोजराजलाई धन्यवाद दिँदै प्रविधिका सम्पूर्ण साथीहरू लगायत आजको निम्ति म सुखदेव गिरीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते। यो साता तपाईँको निम्ति आशिषमय रहोस्।